Guys, namaste. It's me, Salina Gurung. Welcome to my mini vlog. Mini vlog, I'm sorry. Welcome to my vlog. अनि आज चाहिँ हामी मुकबाङ गर्दैछौँ। यहाँ चाहिँ गिलो चटपटे छ अनि पानीपुरीहरू छ। यो चाहिँ हामीले आफ्नै घरमै बनाएको। अनि तिमी आफ्नो इन्ट्रोडक्सन आफै देऊ।
Hello guys, my name is Susmita Gurung. अनि आज चाहिँ हामी मुकबाङ गर्दैछौँ। यो सबै घरमा बनाएको दिदीले। सो दिदीको हात चाहिँ एकदम मिठो छ। सो हामी चाहिँ ट्राई गर्दैछौँ।
फर्स्ट बाइट है त।
दामी भयो। स्पाइस पनि ठिक्कै, अमिलो पनि टक्क, अनि त्यो गिलो पनि एकदम मिठो रहेछ।
अमिलो।
अम्मा, एकदम दामी। बबाल बबाल।
तिमी त कराउनु भन्दा त गाह्रो नै हुन्छ।
म कराउनु झुन्डाउँछु ल। घन्टा आयो साथीहरू है। घन्टा आयो। Let's try ल। यो चाहिँ रेडिमेड है, रेडिमेड दिदीले घरमा बनाउनु भएको।
किन बनाएको? मिठो हुन्छ नि त। पानीपुरी खान्छ यहाँ होइन।
Let's try ल, कस्तो भयो।
भैयालाई टक्क हुन्छ बुझ अब। अनि भयो कि लाइट हाम्रो होइन, कस्तो टल्क्यो पिटिक्कै।
पानी भन्नुहुन्छ एकदम टिपिकल लोकल दामी भयो। त्यो के पनि आएको कस्तो दामी भयो। फ्लेभर चाहिँ मिट ल्याएको होला होइन, त्यो दामी भयो। ल हामी के कुरा गर्ने छ, चिटच्याट गरौँ ल। स्मल चिटच्याट हाम्रो खाना खान होला नि त। अनि स्टार्ट भन्नु त, के कुरा गर्ने हामी अब मुकबाङ गर्दा गर्दा?
के कुरा गर्ने?
हामी कसरी भेटेको, कसरी भेटेको? ल कसरी भेटेको भनेर मलाई भन्नु।
हामीले एडीको थ्रुबाट चिनेको हो। एडी चाहिँ मसँग हेयरसँगै सिकेको थियो। अनि होइन खाँदै अनि हेयर सिक्न आएको थियो। अनि त्यसपछि एक दिन चाहिँ म एडीको होइन।
स्टुडियोमा। फर्स्ट हामीले चाहिँ भेट भएको
एडीको स्टोरीमा गएको थिएँ। अनि त्यहाँ चाहिँ उहाँले चाहिँ उहाँसँग चाहिँ मेकअप सिक्नु भएको हो। उहाँ चाहिँ मेकअप आर्टिस्ट नै हो। अनि त्यसपछि त्यहाँ भेट्यो। अनि त्यसपछि त्यहाँ हाई हेलो भइहाल्यो। अनि त्यहाँ त्यो हाम्रो प्रोफेसनलबाट त चिनेको र पर्सनलीबाट चिनेको हामीले खास चाहिँ।
सर्ट इन्ट्रोडक्सन।
अनि लास्टमा उहाँ चाहिँ के गरेको यो?
कन्फ्युज हुनुभयो।
लास्टमा चाहिँ कुरा यता घुम्दा चाहिँ हाम्रो किरण भाइको क्लासमेट हुनुहुँदो रहेछ उहाँ चाहिँ। अनि एकचोटि म चाहिँ के भन्छ दमौली गएको थिएँ। दमौली जाँदाखेरि चाहिँ म एकजना मात्रै ग्याङ लिन आउनु भएको थियो उहाँ चाहिँ। अनि एन्जल गुरुङ, किरण गुरुङ ग्याङ नै मलाई लिन आउनुभएको थियो, किनकि मैले यत्रो सुट बोकेर आएको थिएँ। त्यसमा पैसाहरू भारी थियो।
पैसा धेरै गाह्रो भयो कि बोक्न तिमीलाई।
गाह्रो भयो। एकचोटि त म त उसै भयो नि, हामी कहाँबाट आयो तिम्रो, किनकि
फर्स्ट टाइम भेटेको। फर्स्ट टाइम होइन, फर्स्ट टाइम एन्जल त फर्स्ट टाइम भेटेको नि त्यही हो।
कसरी चिनेको थियो
सेकेन्ड हो, एन्जलसँग पनि सेकेन्ड हो मेरो। दिदीसँग मेरो सेकेन्ड हो त्यो दिनमा। अनि त्यहाँपछि चिनजान भयो, हाम्रो हिस्ट्रीहरू निस्किँदै गयो। त्यहाँपछि कुराकानी होइन, सेकेन्ड हो।
थर्ड होला।
ए सेकेन्ड हो, थर्ड हो तपाईँसँग त मेरो। सरी गाइस, अब दिदीसँग थर्ड हो, एन्जलसँग चाहिँ सेकेन्ड हो मेरो। तर हामी त पहिले नै भेटेको चेलीमा सेकेन्ड टाइम होइन।
चेलीमा ओ my God, त्यो हाँसो सम्झ्यो भने त त्यो चेलीको त्यही पनि त्यो जिम जाने कुरा निस्केको।
डिनर गएको हामी, डिनर गएको चेलीमा, त्यहाँबाट हामी भेटेको। चेली नै थर्ड
योसँग
प्लान गरेको सेकेन्ड भेट हुन त्यसरी भयो दिदीसँग। यो चाहिँ दिदीको कोसेली हो खासमा, दिदीले साथीले ल्याइदिएको। अन्त खाइ ल। पछि पछि बिस्तारै बिस्तारै फ्रेन्डली भयौँ, क्लोज भयौँ। लास्टमा म दिदीको घरमै बस्छु अहिले, दिदीकै घरमा हुन्छ।
एकछिन दिनुहोस् न त्यो।
तर पानीपुरीको पानी त दामी भयो। फर्स्ट भिडियो हेरेको छैन भने दिदीको च्यानलमा हेर्नु होला। मेरो त फेरि घाँसै ठुलो भन्छ साथीहरू, सरी ल, यस्तै छ फेरि। फेरि यस्तोको यो यस्तो रेडिमेडको फेरि यो माथिको छाला जान्छ क्या यो कुराहरू।
त्यसपछि यहीँ बस्यौँ। त्यसपछि भाइब मिल्दै गयो। अनि आफ्नो भाइब मात्रै होइन, हाम्रो त दुःख पनि म्याच।
सलिना एज पर सुस्मिता एसएस मान्छेहरू चाहिँ अलिकति त्यस्तै त्यस्तै पर्सपेक्टिभ चाहिँ मिल्छ क्या हाम्रो त। हामी तिनजनाको चाहिँ एकदम थिङ्किङ प्रोसेस एउटै हुन्छ, कुरा पनि मिल्छ। त्यहाँपछि हामीले दसैँ तिहार जस्तो रमाइलो।
रमाइलो। ओहो, त्यसो त सुस्मिताको, सलिनाको, एन्जलको चिनेको थिएन।
दिदी? चिनेको थिएन।
यति खायो, यति हिँड्यो, त्यो दिनबाट भ्लग सुरु गरेको। अहिले सलिना भाइरल, सलिना भाइरल।
तर त्योबाट दिनु स्टार्ट गरेको भए डेन्जर। दिदीले चाहिँ बनाउनु बनाउनु भन्थ्यो युट्युब च्यानल, तर चाहिँ केही छैन, बिस्तारै आए पनि कडाका हुन्छ। दिदीको चाहिँ नि, हाम्रो दिदी चाहिँ एकदम राम्रो सेफ हुनुहुन्छ, एकदम राम्रो, जे पनि घरमा रेडी हुन्छ, जस्तो पनि खाना बनाइदिनुहुन्छ। उहाँको चाहिँ नि कुकिङ च्यानल पनि छ टिकटकमा, नाम पनि यसो मेन्सन गरिदिनु होला, त्यसमा ह्यासट्याग हालिदिनु होला।
त्यो मुखमा यत्रो नाक कसरी हाल्छ भनेको म खान सक्दैन।
अलिक गाह्रो छ, हामी त हातले खान सक्दैन।
भैयाको पानी मिठो भनेको क्या।
भइहाल्छ, यता पनि चिलाउँछ, यता पनि चिलाउँछ नि त।
आजकल त फुल सेफ्टीको साथ हुन्छ, त्यो पन्जाको साथ हुन्छ।
त्यो पन्ध्र कतिलाई युज गर्नु
त्यो पनि हो फेरि, त्यो मलाई पनि त्यसो जस्तो फर्स्ट टाइममा मलाई पनि घिन लाग्थ्यो, त्यो युज गर्छ तर पनि घिन आउँछ। तर त्यो कालोवाला राम्रो हुन्छ, त्यो ब्यालेन्समा हुन्छ नि, त्यो कालोवाला ग्लोभ्स लगाएको हो नि, त्यसो युज गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। कन्टिन्यू फेरि हाम्रो कुरा पनि त हामी एकदम रमाइलो।
त्यसपछि अञ्जली आयो।
ए दिदीको साथी हावा हावाले
बच्चा जान्छ कि क्या।
हावा बाहिर के छ त्यहाँ पनि दिदीको साथी आउनुभयो, साथी आउनुभयो। दिदी चाहिँ आत्तिनुको कारण चाहिँ नि स्पाइसी धेरै भयो यहाँ।
मजा पर्दैन खान, तर मिठो भयो कि।
हामी अगाडि भेटेको, तर सुन्दा दिदी भेटेको एकछिन एकछिन।
ओए
ये क्या है?
अञ्जली दिदी आएको क्या।
त्यो भयो अगाडि पनि लाउ न।
यसमा किन पनि मिठो भएछ नि, यहाँ चाहिँ कुकुम्बर छ नि, त्यो पनि लोकल हो त फेरि गोपाल भएको, तर पानीलाई त मान्नुपर्छ, बब्बाल मिठो।
दामी भएको क्या तर है।
तपाईँले बनाउनु चाहिँ सेम कलकत्ताको जस्तो छ क्या, कलकत्तामा युज गर्नुहुन्छ। यो पानी चाहिँ सेम कलकत्ता हाल्छ नि त, इम्ली मात्रै हाल्छ नि त, यो चाहिँ इन्ग्रिडियन्टहरू चाहिँ दामी हाल्नुभएको क्या यसमा चाहिँ नि, टिपिकल कलकत्ताको टेस्ट आएको यसमा चाहिँ दामी मिठो।
अझ आइसमा आयो त्यसमा।
आइस भएको भए मजा आउँथ्यो। जे होस् हामीले भेटेर सबै कुरा बुझ्यो, साथीभाइहरू के कस्तो छ। त्यहाँ पनि दिदीको त साथी आयो नि त, ओ my God, उसको नाम चाहिँ हो अञ्जली, दिदीको बेस्ट फ्रेन्ड।
त्यसपछि संसार आफ्नो।
के चाहियो पोखरामा? के खाइन, के खाइन साथीहरू गेस गर्नु होला। अनि त्यहाँपछि फेरि त्यो हुन्छ नि, नो भन्ने त कसैको मुखबाट छैन, फेरि सब यस जङ्गिने फेरि त्यत्तिकै खाएर खाएर
अनि अञ्जली एक महिना कति 2 महिना बसेको थिएँ कति बस्यो।
गुरुमा पनि
We really miss you Anjali होइन, एकदम मिस भएको छ। एकदम धेरै मिस गरिराखेको छु। छिटै फर्केर आइज,
भेट्नुपर्छ।
पिरो।
साथीहरू मैले किन चटपट नखाएको भने चाहिँ पानी पनि यस्तो मिठो भएछ होइन, यो आलु पनि लास्ट मिठो भयो।
अनि त आएर फेरि हामी मुस्ताङ जानुपर्छ।
नघुमेको ठाउँ फेरि कसैले चिन्छ भने कमेन्ट गर्नु होला अञ्जली को भनेर, नभए हामी फोटो राखिदिन्छौँ।
पागल हामी पहिले थियौँ, त्यो आएपछि झन् धेरै नै पागल भयो। अड्केला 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 म पनि पागल भएको अन्त। त्यो 2 महिनाको छुट्टीमा,
आँखाबाट नै आँसु आयो साथीहरू।
2 महिनाको छुट्टीमा त्यो एक दिन घर गएन होला। जस्ट बोल्दा बोल्दा हाम्रो स्ट्यान्ड सुरु कसरी भयो भनेर सुरु भएको बिचमा त्यो पनि आएको थियो नि त। अनि आएको भएर चाहिँ कुरा निस्केको। तर धेरै धेरै माया, I really miss you. अनि छिटै फर्केर आइज, छिटै फर्केर आइज।
फेरि रमाइलो गर्नुपर्छ। सबजना हावा भएको थियो कि हामी, त्यही भएर हावा हावा मिलेको सबै, कता कता गएन भन्नु न।
अञ्जली चाहिँ मेरो स्कुलको साथी हो, स्कुल फ्रेन्ड हो, मेरो सिक्स क्लासदेखिको।
सरी,
अनि बच्चादेखिको साथी भनेको, बच्चादेखिको साथी भनेको यो एउटा मात्रै हो।
6 क्लासको
मेरो उसमा चाहिँ क्लोजमा चाहिँ कोही छैन स्कुलको अहिले, त्यो अञ्जली मात्रै हो क्या। अञ्जलीसँग स्कुलमा पनि त्यति राम्रोसँग बोल्थेन क्या हामी, छिटो छिटो चिरेको हो। तर हामी एकदम क्लोज भनेको चाहिँ दुबईपछि हो। जो चाहिँ हामी भेट्ने यताउति गऱ्यो, त्यसपछि झन् एकदम स्कुलमा साथी नभएको, मेरो साथी नभएको।
मिले पनि। अनि फेरि पोखरामा फेरि एकदम हावाहुरी राम्रो पनि सुन्नुभयो होला। अब अहिलेको सिजनै त्यस्तो छ, त्यही माथि हामीले पानीपुरी
मेरो half girlfriend half husband. हा सरी, तर म स्ट्रेट है।
होइन होला, त्यसो केही नसोच्नु होला। केटी ग्याङहरू पनि त्यस्तै हुन्छ कि हामीले क्लोज हुन्छ होइन। तर हामीले हिल चाहिँ नि हामी केटीहरूले गरेको भनौँ अहिलेसम्म, जे कुरा एकअर्कालाई हिल गरेको।
एकअर्कालाई
हाम्रो फेरि त्यस्तो जेलसी सेल्सी केही छैन। साथीहरू प्लिज यो नङ देखेर माइन्ड नगर्नु होला, I'm so sorry for that होइन। के गर्नु, मेरो नेल टेक एकदम बिजी हुनुहुन्छ, प्लिज के नभन्नु होला, प्लिज I beg you होइन।
अब यो के
यो मेरो नेल टेक चाहिँ बिजी हुनुहुन्छ, नेल टेक धेरै बिजी हुनुहुन्छ।
एकदम धेरै बिजी।
अनि एक हप्ता चाहिँ
अहिले उहाँ घन्टीमा उठ्नुभएको, अहिले उहाँ घन्टीमा उठ्नुभएको के।
अनि उहाँ एकदम बिजी हुनुहुन्छ घन्टीमा, अनि उहाँ चाहिँ एकदम बिजी हुनुहुन्छ।
गोठेमा।
एक हप्ता चाहिँ उहाँलाई गिराउनु भयो, एक हप्तापछि म तपाईँलाई फेरि मेरो हात देखाउँछु।
म त त्यो मुकबाङ गर्ने भनेर कसले सक्छ जस्तो लाग्छ। एकचोटि ट्राई गरौँ न हामीले।
ट्राई गर्नु पर्छ साथी। ल तपाईँ गर्नु तपाईँ टाइममा सेकेन्ड गर्छु।
गर्ने दिदीले गर।
ल ल तपाईँ गर्नु, अनि त्यहाँपछि म गर्छु।
ल, मेरो हात सफाइ छ तर।
कतिवटा गाँस आउँछ भनेर त गाँसमा डिपेन्ड, हातको उसमा डिपेन्ड। ल ल ल गाइस, हेर्नु पर्छ पर्छ एकछिन है। चलो माइक ल।
यस्तो हुन्छ नि, यसरी यसरी
ल ट्राई गर्नु, हामी पनि ट्राई गरौँ।
खाएँ ल।
हेर्नु त कस्तो पिरो आउँदैछ, भात खाए जस्तो पिरो आउँदैछ कि के रहेछ हात खाने मान्छे त करेन्ट पनि खान्छ है।
यस्तो छ नि अब घाँस यस्तो छ।
साथीहरू घाँस हेर्नुभयो तपाईँले?
मेरो जिन्दगी भए जस्तो गरिदियो।
ए घाँस हेर्नु भएको नि तपाईँहरूले?
ओहो, त्यो उयो खान सक्दैन यसो त, कस्तै गाह्रो। सरी, दुई मास
सरी है,
सो सरी है, तर अरूहरूले कसरी खान्छ थाहा छैन, हाम्रो चाहिँ पानीपुरी खान्छु, गाह्रो हुन्छ हातमा खानु त एकदम।
कसैले खाँदैन त। उनीहरूको कस्तो मिठो रहेछ त।
सरी,
म धेरै खाँदैन नि त, घरिघरि माइक हेर्नुपर्छ क्या, चाहे चाहे भनेर। अनि एक दुईवटा कन्टेन्ट हाम्रो त्यसै वेस्ट भयो दिदीको, त्यही भएर चाहिँ डर लाउँछ कि साथीहरू। भेजेमा इतना प्रेसर परेको नि भने मलाई थाहा। कस्तो पिरो हाल्नु भयो नि है। चाहिँ नि यो खासै रातो देखेको छैन होला, तर चाहिँ पिरो लास्टै पिरो भयो।
अझ खुर्सानी हालेर भन न, अर्को हरियो
हरियो हाल्नु भएन, रातो मात्रै हाल्नु भएको।
टक्क आयो पिरोले।
त्यो पिरोले हाने क्या।
अनि मलाई चाहिँ मेरो साथीहरू आएर कसैले, म चाहिँ एकदम उस के थिएँ क्या, के भन्छ
पकाउनुमा एकदम सोखिन, अनि जसले जे भने पनि ल हुन्छ, एभ्री टाइम रेडी।
जस मलाई चाहिँ आफ्नो तारिफ चाहिँ भनौँ न, अब नेपाली भाषामा आफ्नो तारिफ चाहिँ अरूको मुखबाट एकदम सुन्न मन लाग्छ।
अरूलाई चाहिँ होइन, फेरि दिदीलाई मन पनि पर्दैन। अब दिदीको अगाडि चाहिँ कसैले के खानु मन लाग्यो भने दिदीले एभ्री टाइम चाहिँ नेक्स्ट टाइम चाहिँ नि बनाइदिनुहुन्छ दिदी जस्तो भए पनि।
मलाई चाहिँ अब इफ मलाई बनाउन आउँछ भने चाहिँ म बनाउँछु। मलाई बनाउन आओस् नआओस्, तर मलाई यस्तो खानु मन लाग्थ्यो भने चाहिँ म बनाउँछु बनाउँछु। मेरो चाहिँ
डेन्जर रमाइलो गऱ्यो होइन, त्यहाँपछि के भन्नु त?
अनि रमाइलो गऱ्यौँ। त्यसपछि मेरो काम सुरु भयो, त्यसपछि म बिजी बिजी नै भएँ।
सरी डेन्जर।
अनि बिजी भएर चाहिँ त्यति टाइम स्पेन्ड गर्न पाएको थिएन घरमा। अनि आफ्टर सो लङ टाइम म चाहिँ आफ्नै फिल्डमा आइपुगेँ। खास रियल मेरो फिल्ड, मेरो रियल रियल फिल्ड भन्छ, मेरो चाहिँ हबी चाहिँ कुकिङमा हो। खास मलाई चाहिँ कुकिङमा चाहिँ एकदम इन्ट्रेस्ट लाग्छ। कुकिङ मेरो चाहिँ एकदम थेरापी हो।
सरी
मलाई एकदम कहिले कहिले डाउन फिल हुन्छ नि त, भएको बेलामा चाहिँ म केही न केही बनाएर खाएको हुन्छु, खान्छु भने।
सरी
अहिले मैले कति भिडियोहरू हालेको छैन, तर मैले खानेकुराहरू चाहिँ एकदम धेरै नै बनाएको हुन्छ।
सरी
अनि मलाई चाहिँ एकछिन खाने
पानी जस्तो धेरै पानी हालेको त कस्तो भयो। सरी
मलाई चाहिँ खानेकुरामा मलाई खाना मनपर्छ, पकाउन पनि मनपर्छ, तर म बनाउँछु।
एभ्री टाइम रेडी हो दिदी फेरि।
सरी, सो सरी है त, स्टोरेज फुल भएर चाहिँ आधा भिडियो चाहिँ रेकर्ड नै नभएछ कि, तर केही छैन, कन्टिन्यू गर्छौँ हामी एनी टाइम, हामी एनी टाइम।
दिदीको चाहिँ नि कुरा चाहिँ नि खाना पकाउनु हुन्थ्यो, त्यही भएर त्यहाँबाट आधा कट भएछ नि।
आधाबाट चाहिँ उस भएछ, त्यो स्टोरी चाहिँ अब सुनाउँदै गरौँ न। अब हाम्रो चाहिँ खान नसकेको चाहिँ यति हो, यो दुई भाग छ, उसको भागमा मेरो भागको, अनि खाँदा खाँदै खान्छौँ, अनि बिस्तारै अनि फेरि भिडियो लामो हुन्छ कि। अनि यो पानीपुरी र उस छ। अनि अब कुराहरू त अब पछि पछि मुकबाङ गर्दाखेरि नै सेयर गर्दै गरौँ न। अनि बिस्तारै बिस्तारै हाम्रो जर्नी पनि अलि धेरै के अरे धेरै पछि नै स्टार्ट भयो, ढिलो नै स्टार्ट भयो, तर राम्रो नै हाम्रो आफ्नो बेस्ट नै दिनेछौँ।
बिस्तारै हाम्रो कुराहरू थाहा हुन्छ तपाईँहरूलाई।
अनि दसैँबाट सुरु गरेको भए त फेमस भइसक्यो, तर केही छैन, ढिलो भयो भने हामीले स्टार्ट एटलिस्ट हामीले ट्राई गर्छ, हामी ट्राई गर्दैछौँ, ट्राई त गर्दैछौँ।
फेमस ट्राई गर्दैछौँ
अब बिस्तारै बिस्तारै
बिस्तारै बिस्तारै हाम्रो च्याप्टरहरू तपाईँहरूको अगाडि ट्र्याक ट्र्याक आउँछ होइन, तपाईँहरूको अगाडि ट्र्याक ट्र्याक आउँछ होइन, कुरा किताब हुँदै जान्छ बिस्तारै बिस्तारै।
कुरा किताब हुँदै जान्छ। हामी
दिदीको कन्टेन्टहरू पनि आउँछ बिस्तारै। Let's see हामी के गर्न सक्छौँ अरू।
के गर्न सक्छौँ। अनि त्यसपछि अब हेरौँ बिस्तारै हजुरहरूले साथ सपोर्ट दिनुभयो भने हामीले अब पछि कुन हामीले राम्रै कन्टेन्ट बन्छौँ होइन।
कन्टेन्ट क्रिएटर
हजुरहरूको यसरी नै साथ सपोर्ट होस्, यसरी नै माया गरिदिनुहोस्। अनि म हजुरलाई मेरो टिकटक आइडी पनि मेन्सन गरिदिनेछु, उहाँको पनि मेन्सन गरिदिन्छु, उहाँलाई पनि फलो गर्नुहोला।
अनि मेरो युट्युब अनि इन्स्टा, मेरो काम, मेरो हजुरलाई मेरो कामहरू हेर्न मन छ भने, यताउति छ भने मेरो टिकटक सबै फलो गर्न सक्नुहुन्छ।
युट्युब च्यानल।
अनि आजको लागि यति नै। Thank you for watching, bye.
धेरै माया।